नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को एकाइ 3 को हाम्रो राष्ट्रिय सम्पदा भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। सुरु गरौँ है त। हाम्रा वरिपरि यी मठ मन्दिरहरू, गुम्बा, नदी, तालहरू जुन हामी देख्छौँ नि, यी सबै के हुन् त? कता कता हाम्रो पहिचान झल्काउँछन्, हाम्रो सांस्कृतिक पहिचान झल्काउँछन्, कसैले कसैले हाम्रो ऐतिहासिक पहिचान झल्काउँछन् र कुनै कुनै चाहिँ प्राकृतिक पहिचान हुन्, प्राकृतिक स्रोत र साधन हुन्, हो कि होइन? अब यी सम्पूर्ण के हुन् त? हाम्रा सम्पदाहरू हुन् है। अब हाम्रा राष्ट्रिय सम्पदाहरू भनेका चाहिँ के रहेछन् त? यसलाई एकचोटि हेरौँ है त। हेर त, राष्ट्रिय सम्पदा भनेको के हो त? राष्ट्रिय सम्पदा भन्नाले कुनै राष्ट्रको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक तथा वैज्ञानिक दृष्टिले महत्त्वपूर्ण वस्तु, स्थल वा परम्परालाई जनाइन्छ, जुन एउटा पुस्ताबाट है, अघिल्लो पुस्ताबाट हामीमा आयो र हामीबाट अब आउने नयाँ पुस्तामा चाहिँ हस्तान्तरण हुँदै जान्छ है। अब यी जुन हाम्रा चाहिँ सम्पदाहरू छन् नि, यी सम्पदाहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन्, किनभने यिनीहरूले हाम्रो संस्कृति झल्काउँछ, यिनीहरूले हाम्रो इतिहास झल्काउँछ र यी सम्पदाहरूले हाम्रो देशलाई सुन्दर पनि बनाएको छ है। अब यसलाई संक्षेपमा भन्नुपर्दाखेरि, छोटकरीमा भन्नुपर्दाखेरि राष्ट्रिय सम्पदा भनेको के हो त भन्दा राष्ट्रिय सम्पदा हाम्रो इतिहास, संस्कृति, पहिचान र गौरवको प्रतिबिम्ब हो। यसले चाहिँ हाम्रो इतिहास, संस्कृति, हाम्रो गौरवलाई झल्काउने काम गर्छ है। अब राष्ट्रिय सम्पदाहरू विभिन्न प्रकारका हुन्छन्। जस्तो अघि मैले सुरुमा भने नि, मन्दिर, गुम्बा, तालहरू, जङ्गलहरू, खोला नालाहरू भने के भनिन, हाम्रा संस्कृतिहरू थुप्रो हुन्छन् नि त। अब यसलाई हामी के गर्छौँ भने यी सम्पदाहरूलाई हामी तीन भागमा बाँड्न सक्छौँ। काहीँ काहीँ चाहिँ तिमीहरूले चार भागमा बाँडेको पनि देख्छौ है। जस्तो अब यहाँ तीन भागमा मैले के गरेँ त, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा र ऐतिहासिक सम्पदा गरेर तीन भागमा बाँडे। काहीँ काहीँ चाहिँ तिमीहरूले यही सांस्कृतिक सम्पदालाई पनि अझ दुई भागमा बाँडेको देख्छौ है। जस्तो एउटा सांस्कृतिक सम्पदा र अर्को धार्मिक सम्पदा भनेर है। र कुनै कुनै ठाउँमा चाहिँ सांस्कृतिक सम्पदा भित्रै धार्मिक सम्पदालाई पनि राखिन्छ, किनभने धर्म पनि हाम्रो संस्कृति हो नि त। त्यसैले त्यसलाई तिमीहरूले छुट्याएर पनि लेख्न सक्छौ है त। अब यहाँ चाहिँ मैले धार्मिक सम्पदालाई पनि सांस्कृतिक सम्पदा भित्रै समेटेको हुनाले गर्दाखेरि चाहिँ जम्मा तीन भाग भयो है त। अब हेरौँ हामी प्राकृतिक सम्पदामा। प्राकृतिक सम्पदा भन्नाले चाहिँ प्रकृतिले वरदान स्वरूप हामीलाई दिएका सम्पदाहरू, प्रकृतिले वरदान स्वरूप हामीलाई सुम्पेका जुन धरोहरहरू छन् नि, हो ती धरोहरहरू के हुन् त? हाम्रा प्राकृतिक सम्पदाहरू हुन्। जस्तै नदी, खोला, हिमाल, जङ्गल, खानीहरू, यी सबै हाम्रा के हुन् त? प्राकृतिक सम्पदाहरू हुन्। अब त्यसै गरी अर्को हेर त, सांस्कृतिक सम्पदा। सांस्कृतिक सम्पदा भनेको चाहिँ हाम्रो संस्कृति तथा धर्मसँग सम्बन्धित जति पनि सम्पदाहरू छन् नि, या हाम्रो संस्कृति वा धर्मलाई झल्काउने जति पनि सम्पदाहरू छ, हो ती सम्पदाहरूलाई हामी के भन्छौँ त? सांस्कृतिक सम्पदा भनेर भन्दछौँ। जस्तै मन्दिर, गुम्बा, अनि त्यसपछि हाम्रा परम्पराहरू, गरगहनाहरू, चाडपर्वहरू, यी सबै के हुन् त? सांस्कृतिक सम्पदा अन्तर्गत पर्दछन्। अब अर्को रह्यो ऐतिहासिक सम्पदा। ऐतिहासिक सम्पदा भनेको चाहिँ हाम्रो इतिहासलाई जनाउने है। हाम्रो देशमा पहिला के भएको थियो, इतिहासमा के भएको थियो, हो त्यो कुरा झल्काउनेलाई हामी के भन्छौँ त? ऐतिहासिक सम्पदा भनेर भन्दछौँ। अब ऐतिहासिक सम्पदा अन्तर्गत के परे त? दरबारहरू, किल्लाहरू जुन छन् है, यी सबै के परे त? हाम्रो ऐतिहासिक सम्पदा अन्तर्गत पर्दछन्। अब कुरो गरौँ, सम्पदाहरू कुनै कुनै देखिन्छन्, कुनै देखिँदैनन्, हो कि होइन? त्यसैले यसका आधारमा चाहिँ सम्पदालाई हामी के गर्छौँ त? मूर्त र अमूर्त सम्पदा भनेर भन्छौँ। अब मूर्त सम्पदा भनेको कस्तो सम्पदा भन्दाखेरि चाहिँ यस्तो सम्पदा जसलाई हामीले छुन, देख्न सक्छौँ है, त्यस्ता खालका सम्पदाहरूलाई हामी मूर्त सम्पदा भन्छौँ। जस्तो मठ मन्दिर, मूर्तिहरू है, वन जङ्गल, यसलाई हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। अब यो हाम्रो के भयो त? मूर्त सम्पदा भयो। भने अमूर्त सम्पदा भनेको चाहिँ देख्न नसकिने, छुन नसकिने, देख्न भन्दा पनि छुन नसकिने तर अनुभव गर्न सकिने जति पनि सम्पदाहरू छन् नि, ती सम्पदाहरूलाई चाहिँ हामी अमूर्त सम्पदा भनेर भन्दछौँ। जस्तो भाषा, भाषा पनि त हाम्रो सम्पदा हो नि, हो कि होइन? अब भाषा हामी देख्न सक्छौँ, छुन सक्छौँ त सक्दैनौँ नि, तर यसलाई हामी अनुभव गर्न सक्छौँ। हाम्रो समाजको मूल्य मान्यता, अब यो मूल्य मान्यता हामी देख्न छुन सक्छौँ त सक्दैनौँ नि, तर यसलाई हामी के गर्न सक्छौँ त? अनुभव गर्न सक्छौँ। त्यसैले यो के हो त? अमूर्त सम्पदा हो। हेर त, भाषा, संस्कृति, लोकसङ्गीत यिनीहरू चाहिँ अमूर्त सम्पदा हुन्। अब कुरो गरौँ यी सम्पदाहरू किन महत्त्वपूर्ण छन् त है, यसलाई हेरौँ त। राष्ट्रिय सम्पदाहरू किन महत्त्वपूर्ण छन् त, यसलाई हेरौँ है त। हेर त, राष्ट्रिय सम्पदाबाट हाम्रो पुर्खाको ज्ञान, सिप र प्रविधिका बारेमा जानकारी हुन्छ। अब यी राष्ट्रिय सम्पदाहरूकै कारणले गर्दाखेरि त हाम्रा पुर्खाहरू चाहिँ वास्तुकलामा निकै निपुण रहेछन् भन्ने कुरा हामीले जान्यौँ नि त। उनीहरूले बनाएको जुन भवनहरू छ, हाम्रो के अरे नेटपोल टेम्पर प्यागोडा शैली छ, हो कि होइन? हाम्रा पुर्खाहरूले बनाएको जुन मूर्तिहरू छ, त्यसबाट हामीले के बुझ्यौँ त? हाम्रो पुर्खाहरूको चाहिँ मूर्तिकला पनि राम्रो रहेछ, उनीहरू कलामा निपुण रहेछन् भन्ने कुरा जान्यौँ। र त्यही सिप के भयो त? हामीमा बिस्तारै बिस्तारै एक पुस्ता गर्दै अर्को पुस्ता गर्दै हस्तान्तरण हुँदै आयो। यसरी हाम्रो पुर्खाको ज्ञान र सिपको संरक्षण हुन्छ, त्यसको बारेमा जानकारी हामीले हाम्रो राष्ट्रिय सम्पदाबाट पाउँछौँ। त्यसै गरी अर्को रहेको छ, राष्ट्रिय सम्पदाले देशको राष्ट्रिय गौरव वृद्धि गर्छ। अब हेर त, विश्वको सर्वोच्च शिखर भएको देश कुन हो भन्दाखेरि कसको नाम आउँछ? नेपालको। अब सगरमाथा त हाम्रो राष्ट्रिय गौरव हो कि होइन? हो नि त है। अब सगरमाथाले चाहिँ हामीलाई विश्व सामु चिनाएको छ कि छैन? हेर त, हाम्रो देशलाई चाहिँ गौरवान्वित गरेको छ कि छैन? हो, यो केले गर्दा हो? सम्पदाले। त्यसै गरी भगवान गौतम बुद्धको जन्मथलो कहाँ छ? लुम्बिनी, नेपालमा। अब हेर त, नेपालको नाम आयो कि आएन? हो, यसरी सम्पदाहरूले चाहिँ देशको गौरव वृद्धि गर्ने काम पनि गर्दछ। राष्ट्रिय सम्पदाले पर्यटन प्रवर्धनमा टेवा पुग्छ। हेर त, यी सम्पदाहरू छन् र त यसलाई हेर्नलाई चाहिँ देश विदेशबाट मानिसहरू आउँछन् नि। यदि हाम्रो देशमा यी सम्पदाहरू नभइदिएको भए कोही आउँथ्यो त? आउँदैन थियो नि त है। यी अग्ला अग्ला हिमाल पहाडहरू छन्, त्यो हेर्न पर्यटकहरू आउँछन्। हाम्रा ऐतिहासिक दरबारहरू छन्, त्यो हाम्रो इतिहास बुझ्नको लागि यहाँ पर्यटकहरू आउँछन्। यसरी यसले पर्यटन प्रवर्धनमा पनि हामीलाई सहयोग गरेको छ है। त्यसै गरी अर्को रहेको छ, राष्ट्रिय सम्पदा जैविक विविधताहरूको संरक्षणमा पनि सहयोग पुग्छ। अब यो राष्ट्रिय सम्पदाले हाम्रो जैविक विविधतालाई पनि संरक्षण गरेको छ। जस्तो सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसले त्यहाँको जैविक विविधतालाई के गरेको छ त? संरक्षण गरेको छ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज छ। यी संरक्षित क्षेत्रहरू छन् जुन छ नि, ती पनि त हाम्रा सम्पदा हुन् नि, हो कि होइन? राष्ट्रिय निकुञ्ज र अन्य संरक्षित क्षेत्रहरू सबै त हाम्रा राष्ट्रिय सम्पदाहरू हुन्। यी राष्ट्रिय सम्पदाहरूले त्यहाँको जैविक विविधतालाई संरक्षण गर्नमा सहयोग पुर्याएको छ है। अब अर्को रहेको छ, राष्ट्रिय सम्पदाले देशको चौतर्फी विकासमा सहयोग पुर्याउँछ। अब हेर त, राष्ट्रिय सम्पदाले के गर्छ? पर्यटन व्यवसाय प्रवर्धन गर्छ। पर्यटन व्यवसाय विकास भएपछि के हुन्छ? ती पर्यटकहरूलाई आवत जावत गर्नको लागि यातायातको विकास गर्नु पर्यो। यातायात विकास हुन्छ, बजार व्यवस्थापन हुन्छ, बजार बढ्छ, बजारको विकास हुन्छ, त्यहाँनिर अन्य सेवा सुविधाहरू चाहिँ थपिन्छन्। अब हेर त, यसले के गर्छ त? चौतर्फी रूपमा चाहिँ विकासका पूर्वाधारहरू विकास गर्छ र विकासलाई चाहिँ अघि बढाउन सहयोग गर्छ है। अब जाउँ हामी, हाम्रा देशमा त थुप्रै राष्ट्रिय सम्पदाहरू छन्, हो कि होइन? अब ती राष्ट्रिय सम्पदाहरूमध्ये चाहिँ केही अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय सम्पदाहरूलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरेका छौँ। अब हेरौँ कुन कुन हाम्रा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् त। हेर त, यहाँनिर पशुपति क्षेत्र यानि पशुपतिनाथ मन्दिर र त्यसको वरिपरिको जुन क्षेत्र छ नि पशुपति क्षेत्र हो, पशुपति क्षेत्र पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ है। यो चाहिँ युनेस्कोले सूचीकृत गर्छ नि। चाङ्गु नारायण मन्दिर, बौद्धनाथ, स्वयम्भूनाथ, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, लुम्बिनी सम्पदा क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। अब मैले अध्ययन गर्ने बेलामा चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू, मैले यसको त एउटा छोटो कथा बनाएको थिएँ यी 10वटा सम्पदाको बारेमा चाहिँ अध्ययन गर्नको लागि। त्यो के थियो भने है, तीन नाथ है, तीन नाथ तीनवटा दरबारमा बस्थे, उनीहरू एउटा नारायणको पूजा गर्थे। एक दिन उनीहरू सगरमाथा चढ्न गएछन्, सगरमाथाबाट तल झर्दा चितवन छिरेछन् र अन्तिममा लुम्बिनी गौतम बुद्धलाई भेट्न गएछन्। अब यो कथाबाट मैले के चाहिँ याद गर्थेँ भने नि, तीन नाथ भनेपछि स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ है, तीन दरबारमा बसोबास गर्थे। पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र बसन्तपुर दरबार स्क्वायर, जसलाई हामी काठमाडौँ दरबार स्क्वायर पनि भन्छौँ है। काठमाडौँ दरबार स्क्वायरलाई बसन्तपुर दरबार स्क्वायर पनि भन्छ। तीनटा दरबार भयो। एक नारायणको पूजा गर्थे भनेको के हो त? चाङ्गु नारायण है। अनि उनीहरू सगरमाथा चढ्न गएछन् भनेपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यहाँबाट झरेर चितवन आएछन्, चितवन राष्ट्रिय निकुञ्ज, र अन्तिममा लुम्बिनी बुद्धलाई भेट्न गएछन् भनेपछि के भयो त? लुम्बिनी सम्पदा क्षेत्र। मैले पढ्दाखेरि चाहिँ मैले यसरी याद गरेको थिएँ। अब तिमीहरू पनि याद गर्नको लागि आफ्नै किसिमको एउटा कथा बनाउन पनि सक्छौ वा मेरै कथालाई पनि तिमीहरू प्रयोग गर्न सक्छौ है त। अब यसरी हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ कहिले विश्व सम्पदा सूचीमा राखियो त भनेर एकचोटि सरसर्ती हेरौँ त। हाम्रा प्राय जसो सम्पदाहरू है, 8वटा सम्पदा चाहिँ एकै मितिमा चाहिँ के एउटै वर्षमा चाहिँ के भएको छ त? विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। त्यो भनेको 1979मा है, 1979मा पशुपति, चाङ्गु नारायण, बौद्धनाथ, स्वयम्भूनाथ है, दरबार क्षेत्रहरू सबै है, दरबार क्षेत्रहरू सबै, अनि त्यस पछाडि सगरमाथा राष्ट्रिय निकुञ्ज, यिनीहरू एउटै मितिमा चाहिँ के छ त? विश्व सम्पदा सूचीमा युनेस्कोले सूचीकृत गरेको छ। अब बाँकी भयो लुम्बिनी र चितवन है। अब चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा है, चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984मा सूचीकृत भयो भने यो एडी हो सबै, विक्रम सम्वत होइन है, यो चाहिँ इस्वी सम्वत यानि एडी हो। र लुम्बिनी चाहिँ ठ्याक्कै यो 1979 को उल्टो हेर त 1997मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। अब हेर है त विद्यार्थी भाइ बहिनीहरू, यी हाम्रा जुन सम्पदाहरू छन् नि, यी सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका, युनेस्कोले सूचीकृत गरेका सम्पदाहरू भए। अब एउटा कुरा भन त, यो विश्व सम्पदा र राष्ट्रिय सम्पदामा फरक के रहेछ त? हेर त यहाँनिर हेर है, विश्व सम्पदा भनेको युनेस्कोले चाहिँ विश्व सम्पदा सूचीमा समावेश गरेका जति पनि सम्पदा छन् नि, ती सम्पदाहरू चाहिँ विश्व सम्पदा भए भने एउटा देशभित्र रहेको जसले सम्पदा जसले चाहिँ त्यस देशका नागरिकहरूको साझा सम्पत्ति मानिन्छ, जसले त्यस देशको चाहिँ सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक कुरा झल्काउँछ, तिनीहरूलाई हामी के भन्छौँ त? राष्ट्रिय सम्पदा भनेर भन्दछौँ। एउटा कुरा चाहिँ याद गर है, यो विश्व सम्पदाका जति पनि छन् नि तिनीहरू पनि राष्ट्र सम्पदा नै हुन्, तर तिनीहरू चाहिँ महत्त्वपूर्ण राष्ट्र सम्पदा मानिएको कारणले गर्दाखेरि चाहिँ युनेस्कोले त्यसलाई चाहिँ के गर्छ त? विश्व सम्पदामा राखेको है। अब अर्को हेर त, यस्ता सम्पदाहरूको संरक्षण र विकासको मुख्य जिम्मेवारी चाहिँ युनेस्को हुन्छ। विश्व सम्पदा सूचीको संरक्षण र त्यसको चाहिँ विकासको जिम्मेवारी चाहिँ युनेस्को हुन्छ। युनेस्कोले चाहिँ सरकारसँग चाहिँ समन्वय गर्दै गर्ने हो भने राष्ट्रिय सम्पदा चाहिँ के हुन्छ त? यस्ता सम्पदाको संरक्षण र विकासको जिम्मेवारी चाहिँ स्वयं त्यसै देशको हुन्छ, जुन देशमा छ, जुन प्रदेशमा छ, त्यहीँको सरकारले गर्नुपर्छ है। अब यस्ता संरचनाहरूको चाहिँ उचित संरक्षण गर्न नसकेको अवस्थामा विश्व सम्पदा सूचीबाट चाहिँ हट्न पनि सक्छ है। यदि विश्व सम्पदा सूचीमा रहेका जति पनि हाम्रा सम्पदाहरू छन् नि, तिनीहरूको चाहिँ समयमा मर्मत सम्भार भएन, संरक्षण हुन सकेन, उनीहरू चाहिँ दिन प्रतिदिन चाहिँ उनीहरू चाहिँ विनाश हुँदै गए भने चाहिँ त्यसलाई युनेस्कोले आफ्नो विश्व सम्पदा सूचीबाट हटाउन पनि सक्छ है। भने राष्ट्रिय सम्पदाहरू चाहिँ यदि संरक्षण गरिएन भने चाहिँ देशलाई नै घाटा हुन्छ, हो कि होइन? किन यही हाम्रो राष्ट्रिय सम्पदाले चाहिँ हाम्रो पर्यटन व्यवसायलाई चाहिँ वृद्धि गरेको छ। अब यसैको हामीले संरक्षण गरेन भने को आउँछ त हामीलाई हेर्नलाई, हो कि होइन? अनि हामीलाई आर्थिक रूपमा घाटा भएन त। त्यसै गरी हाम्रो नेपालमा चाहिँ जम्मा 10वटा छ विश्व सम्पदामा सूचीकृत भएको भने नेपालको राष्ट्रिय सम्पदा त सयौँ छन् नि त, थुप्रो छन्। प्रत्येक प्रदेशमा, प्रत्येक क्षेत्रमा चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय सम्पदाहरू पाउन सक्छौँ। अब कुरो गरौँ राष्ट्रिय सम्पदाहरूको अवस्था के छ त अहिले है। अहिलेको समयमा हामीले यसो हेर्ने हो भने नि हाम्रो देशका यी राष्ट्रिय सम्पदाहरूको अवस्था त्यति सन्तोषजनक चाहिँ देखिँदैन है। तिमीहरूलाई अब हाम्रो यो जुन 72 सालको भूकम्पले चाहिँ भत्काएको, जीर्ण बनाएको जुन सम्पदाहरू छ नि, ती सम्पदाहरू अहिलेसम्म पनि मर्मत हुन सकेका छैनन्, हो कि होइन? कुनै कुनै मात्र केही हदसम्म अलिअलि मर्मत भए, तर प्रायः जसो अझै पनि जीर्ण अवस्थामा छन्, त्यो भत्किने अवस्थामा छन्। तिमीहरूले देखाएको छ नि, त्यो 55 झ्यारे दरबारमा यसरी टेको लाएर राखेको थियो नि, हेर त त्यो जुनसुकै बेला भत्किन सक्ने अवस्था हो नि, त्यो त हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएको सम्पदा हो नि त। हेर त, तिनीहरूको जीर्णोद्धारै गर्न सकिएको छैन है। अर्को के छ भने अब अहिले प्रदूषण बढ्दैछ, जनसङ्ख्या बढ्दैछ, जस कारणले गर्दाखेरि धुवाँ, धुलो र यो जुन चर्को आवाजहरू छ नि यातायातकोदेखि लिएर जुन भिडको, यसले चाहिँ त्यस सम्पदा क्षेत्रको चाहिँ त्यो सम्पदा क्षेत्रलाई चाहिँ एकदम कोलाहलपूर्ण बनाउँदै गएको छ है। अब यो बढ्दै गएको प्रदूषणले चाहिँ के गर्छ भने हाम्रो सम्पदाको जुन सुन्दरता छ नि, त्यो सुन्दरतालाई नै नष्ट गरेर जान्छ। अनि जब हाम्रो सम्पदाको सुन्दरता नै हराएर जान्छ नि, अनि को आउँछ त हाम्रो सम्पदा हेर्नलाई? अनि हेर त हाम्रो गौरव कहाँ गयो त, हाम्रो पहिचान कहाँ गयो? यी सम्पदाहरू भनेको त हाम्रो पहिचान हुन् नि त, होइन त? अब त्यसै गरी सम्पदाको नाममा रहेको जमिन अतिक्रमणमा परेका छन्, हो कि होइन? जसले गर्दा सम्पदा रहेको ठाउँ देख्न पनि मुस्किल पर्ने अवस्था भइसकेको छ। अब हाम्रा सम्पदाको वरिपरि के हुन्छ, ठुल्ठुला संरचनाहरू बनाइन्छन्। काहीँ काहीँ त हाम्रै सम्पदाको मठ मन्दिरका जमिनहरू अतिक्रमण, जङ्गलको जमिनहरू अतिक्रमण गरेर संरचनाहरू बनाएको देखिन्छ, जस कारणले गर्दा हाम्रा सम्पदाहरू देख्नै मुस्किल भएको छ, हो कि होइन है? यसले के गर्छ त, हाम्रो सम्पदा त लोप भएर जान्छ नि त। यसरी त बिस्तारै बिस्तारै जमिन अतिक्रमण गर्दै जाने हो भने त उही हाम्रो काठमाडौँ उपत्यकाको टुकुचा खोला हराए जस्तै हुन्छ हाम्रो अरू सम्पदाहरू पनि, हो कि होइन? अब अर्को हेर त, सम्पदा क्षेत्रमा रहेको बहुमूल्य वस्तुहरू चोरी हुने क्रम अझै पनि जारी रहेको छ। हाम्रा ती बहुमूल्य मूर्तिहरू, हो कि होइन, यिनीहरू चोरी भइरहेका छन्। यो त महँगो मूल्यमा विदेशमा बेचिन्छन्। अब हाम्रा यी बहुमूल्य मूर्तिहरू नै बेचिएपछि हाम्रो सम्पदाको के चाहिँ अर्थ रहन्छ त? हेर त, ती मन्दिरहरूको चाहिँ मूर्ति नै चोरी भयो भने त्यो मन्दिरको के महत्त्व रहन्छ त है? यसरी हाम्रा पुराना पुराना लेखहरू, शिलालेखहरू, हाम्रा मूर्तिहरू यिनीहरू चाहिँ चोरी भइरहेका छन्, जसले हाम्रो सम्पदा चाहिँ के छ त, खतरामा परेको छ है। त्यसै गरी हेर त, यहाँनिर राष्ट्रिय निकुञ्ज क्षेत्रमा काठ दाउराको चोरी निकासी गर्ने र वन्यजन्तुको शिकार गर्ने समस्याको नियन्त्रण हुन सकेको छैन। हामी कहिलेकाहीँ सुन्छौँ नि समाचारमा, एक सिँगे गैँडालाई मारेर त्यसको सिङ काटेर लिएर गएको। अब हेर त, एक सिँगे गैँडा भनेको त हाम्रो देशको सम्पदा हो नि। पाटे बाघलाई मारेको हो कि होइन, हाम्रो अझ हरिणहरूको शिकार गरेको, कस्तुरी मृगको शिकार गरेको। अब हेर त, यी सबै वन्यजन्तुहरू भनेका के हुन् त, हाम्रा सम्पदाहरू हुन्, हो कि होइन? अब यी सम्पदाहरूलाई चाहिँ शिकार गर्ने, यिनीहरूलाई मार्ने गरेपछि त नष्ट भएर जाँदैन, लोप भएर जाँदैन नि त। अनि हेर त, हाम्रो सम्पदाको चाहिँ अझ पनि हामीले चाहिँ संरक्षण गर्न सकेकै छैनौँ है त, चोरी सिकारीको कारणले गर्दाखेरि। त्यसैले नेपालमा सम्पदाहरू संरक्षण गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अब हेरौँ हाम्रा यी सम्पदाहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ त। हेर त, हाम्रा सम्पदाहरूलाई संरक्षण गर्न पहिले सम्पदाहरूको समस्या र अवस्था जुन हामीले अघि हेऱ्यौँ नि, त्यसको समाधान गर्नु एकदमै जरुरी छ है। अब यसको लागि के गर्नु पर्यो त? सम्पदा क्षेत्रभित्र र आसपासमा फोहोर नगर्ने है। फोहोरले के गर्छ? त्यो सम्पदाको सुन्दरतालाई चाहिँ के गर्छ त? नष्ट पारिदिन्छ। त्यसैले सफा सुग्घर राख्नु त्यो हाम्रो पनि जिम्मेवारी हो है। हाम्रो चाहिँ के छ भने बानी यहाँनिर सरकारले गर्नुपर्छ, सरकारले मात्रै सबैतिर भ्याउन सक्दैन। हाम्रो सम्पदा भनेको हाम्रो पनि दायित्व हो, हाम्रो पनि सम्पत्ति हो, त्यसको संरक्षण गर्नु हामी पनि उत्तिकै जिम्मेवार छौँ है, जति सरकार छ। त्यसैले हामीले पनि के गर्नु पर्यो, त्यहाँ घुम्न ओर्न गएको बेलामा फोहोर नफ्याँक्ने है। त्यसै गरी सम्पदा आसपासका क्षेत्रमा भौतिक संरचनाको निर्माण नगर्ने। जुन हाम्रो सम्पदाहरूको चाहिँ जग्गा अतिक्रमण भइरहेको छ नि, हो त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, सरकारले पनि नियन्त्रण गर्नु पर्यो। सँगसँगै त्यहाँ स्थानीयहरू त छन् नि, स्थानीय जनताहरूलाई त थाहा हुन्छ नि यो सम्पदाको क्षेत्र हो भनेर। अब उनीहरूले त्यहाँनिर चाहिँ अरूलाई अतिक्रमण गर्न दिन पनि भएन र आफूले पनि गर्न भएन है। यदि त्यहाँका स्थानीय जनताहरू चाहिँ जागरुक भए भने नि आफ्नो स्थानीय क्षेत्रको सम्पदाहरू संरक्षण गर्न उनीहरू सजिलै सक्छन् है। त्यसै गरी अर्को रहेको छ, हेर त, सम्पदाको संरक्षणमा स्थानीय व्यक्तिहरूलाई सचेत गराउने र सहभागी गराउने। कुनै पनि सम्पदा चाहिँ बाहिरका मानिसहरूले आएर चाहिँ संरक्षण गरेर चाहिँ सकिँदैन है। त्यसको लागि चाहिँ त्यही स्थानीय जनताहरू एकजुट भएर त्यो सम्पदाको संरक्षण कसरी गर्न सकिन्छ त्यसमा लागि पर्नुपर्छ। नभए बाहिरबाट आएर कसैले पनि अब आफ्नो घरको सुरक्षा त आफैले गर्ने हो नि त, त्यो हाम्रो स्थानीय क्षेत्रमा भएको सम्पदा त हाम्रो सम्पत्ति हो नि त, त्यसलाई त हामीले नै के गर्नुपर्छ त? सुरक्षा दिनुपर्छ, त्यसलाई हामीले नै संरक्षण गर्नुपर्छ है। अर्को रहेको छ ऐतिहासिक र सांस्कृतिक सम्पदाको मर्मत सम्भार गर्ने। हाम्रा जीर्ण भएर भत्किन लागेका सम्पदाहरूको चाहिँ के गर्नुपर्छ? समयमै मर्मत सम्भार गर्नुपर्छ। अब यहाँ मर्मत सम्भार गर्ने बेलामा एउटा कुरा चाहिँ के ध्यानमा राख्नुपर्छ भने नि, यसको मौलिकतालाई चाहिँ हराउन भएन है। जुन त्यसको चाहिँ आकार प्रकार थियो, जस्तो किसिमले चाहिँ त्यो सम्पदा थियो नि पहिले, हो त्यसै किसिमले चाहिँ हामीले बनाउनु पर्छ। त्यसमा आधुनिकीकरण गर्नु हुँदैन, किनभने हाम्रा सम्पदाहरू भत्केर यसलाई चाहिँ आधुनिक रूपमा बनाऊ भन्यो भने त्यो सम्पदाको महत्वै रहँदैन। त्यसको परम्परागत शैलीलाई नै हामीले चाहिँ पछ्याउनु पर्छ है, किनभने त्यो परम्परागत शैली नै हाम्रो पहिचान हो नि त, त्यो नै हाम्रो सम्पदा हो नि त है। त्यसैले त्यसैलाई पछ्याउँदै हामीले चाहिँ त्यही अनुरूप परम्परागत शैलीमै हामीले निर्माण गर्नुपर्छ है। अर्को हेर त, सम्पदा अतिक्रमण हुनबाट जोगाउनुपर्छ है। सम्पदाको महत्त्व सम्बन्धमा प्रचार प्रसार गर्नुपर्छ र प्राकृतिक सम्पदाको हकमा वनस्पति र जीवजन्तुको संरक्षण गर्ने, चोरी सिकारीमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिने है। यसरी यदि सम्पदाको संरक्षण गर्ने हो भने व्यक्ति, समुदाय र सरकार सबैले हातेमालो गर्दै जाने हो भने मात्रै हामीले हाम्रा सम्पदाहरू संरक्षण गर्न सक्छौँ। हाम्रा सम्पदा संरक्षण हुनु भनेको हाम्रो पहिचान संरक्षित हुनु हो, हाम्रो गौरव बाँचिराख्नु हो, हो कि होइन? हाम्रो चाहिँ चिनारी विश्व सामु फैलिने हो। त्यसैले यसको संरक्षण गर्नु अति आवश्यक छ है। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हाम्रो सम्पदा भनेको के हो है, अनि हाम्रा सम्पदाहरू कति प्रकारमा हामीले बाँड्न सक्छौँ, अनि विश्व सम्पदा सूचीमा सूचीकृत भएका हाम्रा सम्पदाहरू कुन कुन हुन्, सम्पदाहरू किन महत्त्वपूर्ण छन्, तिनीहरूको अहिलेको अवस्था कस्तो छ र यिनीहरूलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले अध्ययन गर्यौँ। यो भिडियो तिमीहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत मलाई जानकारी गराउनु है, र यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु है। धन्यवाद।